ओम शान्ति। आज 11/10/2025 असोज 25 गते शनिबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिम्रो कर्तव्य हो सबैलाई स्थायी सुख र शान्तिको मार्ग बताउनु, त्यसैले शान्तिमा रहेर शान्तिको बक्सिस देऊ। मीठे बच्चे, तिम्रो कर्तव्य हो सबैलाई स्थायी सुख र शान्तिको मार्ग बताउनु, त्यसैले शान्तिमा रहेर शान्तिको बक्सिस देऊ। प्रश्नमा छ, कुन चाहिँ गुह्य रहस्यलाई बुझ्नको लागि बेहदको बुद्धि चाहिन्छ? कुन चाहिँ गुह्य रहस्यलाई बुझ्नको लागि बेहदको बुद्धि चाहिन्छ? उत्तरमा छ, ड्रामाको जुन दृश्य जुन समयमा चल्नु छ त्यस समयमा नै चल्दछ। यसको एकुरेट अवधि हुन्छ। बाबा पनि आफ्नो एकुरेट टाइममा आउनुहुन्छ। यसमा एक सेकेन्डको पनि फरक पर्न सक्दैन। पुरा 5000 वर्षपछि बाबा आएर प्रवेश गर्नुहुन्छ। यो गुह्य रहस्य बुझ्नको लागि बेहदको बुद्धि चाहिन्छ। गीतमा छ, बदल जाए दुनिया न बदलेंगे हम। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबा बसेर सम्झाउनुहुन्छ, बच्चाहरूलाई मार्ग बताउनुहुन्छ शान्तिधाम र सुखधामको। यस समयमा सबै मानिसहरूले विश्वमा शान्ति चाहन्छन्। हरेकले व्यक्तिगत रूपमा पनि शान्ति चाहन्छन् र विश्वमा पनि शान्ति चाहन्छन्। हरेकले भन्दछन् मनलाई शान्ति चाहिन्छ, तर त्यो शान्ति पनि कहाँबाट मिल्न सक्छ? शान्तिको सागर त बाबा मात्रै हुनुहुन्छ, जसबाट वर्षा मिल्न सक्छ। शान्ति व्यक्तिगत रूपमा पनि मिल्छ र सामूहिक रूपमा पनि मिल्छ, अर्थात् सबैलाई मिल्दछ। जुन बच्चाहरूले पढ्दछन् उनीहरू बुझ्न सक्छन्, हामीले शान्तिको वर्षा लिन आफैले पनि पुरुषार्थ गर्छौँ, अरूलाई पनि मार्ग बताउँछौँ। विश्वमा शान्ति त हुनु नै छ, चाहे कोही वर्षा लिन आओस् वा नआओस्। तिमी बच्चाहरूको कर्तव्य हो अरू सबै बच्चाहरूलाई शान्ति दिनु। यो बुझ्न सक्दैनन्, दुई चार जनालाई वर्षा मिल्नाले के हुन्छ? कसैलाई मार्ग बताइन्छ, तर निश्चय नभएका कारण अरूलाई आफू समान बनाउन सक्दैनन्। जो निश्चय बुद्धि छन् उनीहरूले बुझ्दछन् बाबाबाट हामीलाई वर मिलिरहेको छ। वरदान दिन्छन्, आयुष्मान भव, धनवान भव पनि भन्दछन्। केवल भन्नाले आशीर्वाद मिल्न सक्दैन। आशीर्वाद मागे भने उनीहरूलाई सम्झाइन्छ, तिमीलाई शान्ति चाहिन्छ भने यस्तो पुरुषार्थ गर। हैन, मागेर आशीर्वाद पाइँदैन। बाबा भन्नुहुन्छ कि कर्म गर, मेहनत गर, पुरुषार्थ गर त तिमीलाई आशीर्वाद मिल्नेछ। मेहनतले सबै कुरा मिल्नेछ। भक्ति मार्गमा कति आशीर्वाद लिन्छन्, आमा बुबा टिचर गुरु सबै सबैसँग आशीर्वाद माग्दछन्। हामी खुसी र शान्त रहन सकौँ, तर शान्त रहन सक्दैनन्, किनकि यति धेरै मानिसहरू छन्, उनीहरूलाई सुख शान्ति कसरी मिल्न सक्छ? गायन पनि गर्दछन्, शान्ति देवा। बुद्धिमा आउँछ, हे परमपिता परमात्मा, हामीलाई शान्तिको बक्सिस दिनुहोस्। वास्तवमा बक्सिस त्यसलाई भनिन्छ जुन चिज हातमा लिएर दिन सकिन्छ। भनिन्छ यो तिमीलाई बक्सिस हो, इनाम हो, बक्सिस हो, इनाम हो। बाबा भन्नुहुन्छ कसैले जति पनि बक्सिस दिन्छन्, धनको, भवनको, कपडाको आदिको बक्सिस दिन्छन्, त्यो भयो दान पुण्य अल्पकालको लागि। मानिसले मानिसलाई दिन्छन्, धनवानले गरिबलाई अथवा धनवानले धनवानलाई दिँदै आएका छन्। तर यो त हो स्थायी सुख र शान्ति। यहाँ त कसैले एक जन्मको लागि सुख शान्ति दिन सक्दैनन्, किनकि उनीहरूसँग नै छैन। दिने दाता एउटै बाबा हुनुहुन्छ, उहाँलाई सुख शान्ति पवित्रताको सागर भनिन्छ। उच्च भन्दा उच्च भगवानको नै महिमा गायन गरिन्छ। जान्दछन् उहाँबाट नै शान्ति मिल्नेछ। फेरि उनीहरू साधु सन्त आदि कहाँ जान्छन्, किनकि भक्ति मार्ग हो नि। त्यसैले चक्कर लगाइरहन्छन्। त्यो सबै पुरुषार्थ अल्पकालको लागि हो। तिमी बच्चाहरूको लागि अहिले त्यो सबै बन्द हुन्छ। तिमीले लेख्छौ पनि बेहदको बाबाबाट 100% पवित्रता सुख शान्तिको वर्षा पाउन सक्छौ। यहाँ 100 अपवित्रता, दुःख, अशान्ति छ। तर मानिसहरूले बुझ्दैनन्, भन्दछन् ऋषि मुनि आदि त पवित्र छन्, तर जन्म त फेरि पनि विषबाट हुन्छ नि। मूल कुरा यही हो। रावण राज्यमा पवित्रता हुन सक्दैन। पवित्रता सुख आदिको सागर एउटै बाबा हुनुहुन्छ। तिमीलाई थाहा छ, हामीलाई शिव बाबाबाट 21 जन्म अर्थात् आधा कल्प 2500 वर्षको लागि नयाँ नयाँ वर्ष मिल्छ। यो त ग्यारेन्टी छ। आधा कल्प सुखधाम, आधा कल्प दुःखधाम। वृक्षको आयु सृष्टिका दुई भाग छन्, एक नयाँ अर्को पुरानो। तर नयाँ कहिले पुरानो कहिले हुन्छ यो पनि जान्दैनन्। वृक्षका आयु त्यति एकुरेट बताउन सक्दैनन्। अहिले बाबाबाट तिमीले यस वृक्षलाई जान्दछौ। यो 5000 वर्षको पुरानो वृक्ष हो। यसको एकुरेट आयुको विषयमा तिमीलाई थाहा छ। अरू जुन वृक्ष हुन्छन् तिनीहरूको आयुको विषयमा कसैलाई थाहा हुँदैन। अन्दाजमा बताइदिन्छन्। तुफान आयो, वृक्ष गिर्यो, आयु पुरा भयो। मानिसहरूले पनि अचानक मृत्यु भइरहन्छ। यस बेहदको वृक्षको आयु पुरा 5000 वर्षको छ। यसमा एक दिन न घटी न बढी हुन सक्छ। यो बनी बनाऊ वृक्ष हो, यसमा फरक पर्न सक्दैन। ड्रामामा जुन दृश्य जुन समयमा चल्नु छ त्यस समयमा नै चल्दछ, हुबहु रिपिट हुन्छ। आयु पनि एकुरेट छ। बाबालाई पनि नयाँ दुनियाँ स्थापना गर्न आउनु छ। एकुरेट टाइममा आउनुहुन्छ। एक सेकेन्डको पनि त्यसमा फरक पर्न सक्दैन। यो पनि अब तिम्रो बेहदको बुद्धिमा भयो। तिमीले बुझ्न सक्छौ पुरा 5000 वर्षपछि बाबा आएर प्रवेश गर्नुहुन्छ। त्यसैले शिवरात्रि भनिन्छ। श्रीकृष्णको लागि जन्माष्टमी भनिन्छ। शिवको जन्माष्टमी भनिँदैन, शिवको रात्रि भनिन्छ। किनकि यदि जन्म भयो भने फेरि मृत्यु पनि हुन्छ। मानिसहरूको जन्मदिन भनिन्छ, शिवको लागि सदा शिवरात्रि भनिन्छ। दुनियाँमा यी कुराहरूको विषयमा केही पनि थाहा छैन। तिमीले बुझेका छौ शिवरात्रि किन भनिन्छ, जन्माष्टमी किन भनिँदैन। उनीहरूको जन्म दिव्य अलौकिक छ, जुन अरू कसैको हुन सक्दैन। यो कसैले जान्दैनन्। शिव बाबा कहिले कसरी आउनुहुन्छ, शिवरात्रिको अर्थ के हो तिमीले नै जान्दछौ। यो बेहदको रात हो। भक्तिको रात पुरा भएर दिन हुन्छ। ब्रह्माको रात र दिन त फेरि ब्राह्मणहरूको पनि भयो। एक ब्रह्माको खेल कहाँ चल्दछ र? अहिले तिमीलाई थाहा छ अब दिन सुरु हुनु छ। पढ्दा पढ्दै गएर आफ्नो घर पुग्नेछौ, फेरि दिनमा आउनेछौ। आधा कल्प दिन र आधा कल्प रात भनिन्छ, तर कसैको पनि बुद्धिमा आउँदैन। उनीहरूले त भन्दछन् कलियुगको अवधि 40,000 वर्ष बाँकी छ, सतयुगको अवधि लाखौं वर्ष छ। फेरि आधा आधाको हिसाब ठहरिँदैन। कल्पको अवधि पनि कसैले जान्दैनन्। तिमीले सारा विश्वको आदि मध्य अन्तलाई जान्दछौ। यो 5000 वर्षपछि सृष्टिले चक्कर लगाइरहन्छ। विश्व त सदा भइ नै रहन्छ। त्यसमा पाठ खेल्दा खेल्दै मानिसहरू नै हैरान हुन्छन्। यो के आवागमन हो? यदि 84 लाख जन्मको आवागमन हुन्थ्यो भने थाहा छैन के हुन्थ्यो। नजान्नाले कल्पको अवधि पनि बढाइदिएका छन्। अहिले तिमी बच्चाहरूले बाबासँग सन्मुख बसेर पढिरहेका छौ। भित्र आभास हुन्छ हामी यथार्थमा बसेका छौँ। पुरुषार्थ सङ्गम युगमा पनि अवश्य आउनु छ। पुरुषोत्तम सङ्गम युगमा पनि अवश्य आउनु छ। कहिले आउँछ, कसरी आउँछ, यो कसैलाई पनि जान्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ। त्यसैले कति खुसीले गदगद हुनुपर्छ। तिमीले नै कल्प कल्प बाबाबाट वर्षा लिन्छौ, अर्थात् मायामाथि विजय पाउँछौ, फेरि हार खान्छौ। यो बेहदको हार र जित हो। ती राजाहरूको त धेरै नै हार जित भइरहन्छ, अनेक लडाईँहरू भइरहन्छन्। सानो लडाईँ भयो भने भनिदिन्छन् अब हामीले जित्यौँ। के जित्यौँ? सानो टुक्रालाई जित्यौँ। ठुलो लडाईँमा हारे भने फेरि झन्डा ढालिदिन्छन्।
पहिला सुरुमा त एक राजा हुन्छन्, फेरि अरू अरू वृद्धि हुँदै जान्छन्। पहिला सुरुमा यी लक्ष्मी नारायणको राज्य थियो, फेरि अरू राजाहरू आउन सुरु भए। जसरी पोपको विषयमा देखाउँछन्, पहिला एक थिए, फेरि नम्बरवार अरू पोप निस्कँदै गए। कसैको मृत्युको त ठेगान नै छैन। तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई बाबाले अमर बनाइरहनु भएको छ, अमरपुरीको मालिक बनाइरहनु भएको छ। कति खुसी हुनुपर्छ। यो मृत्यु लोक हो, त्यो अमर लोक हो। यी कुरालाई नयाँले केही पनि बुझ्न सक्दैनन्, उनीहरूलाई मजा आउँदैन। जति पुरानोलाई आउँछ, दिन प्रतिदिन वृद्धि हुँदै जान्छन्। निश्चय पक्का हुन्छ। यसमा धेरै सहनशीलता पनि हुनुपर्छ। यो त आसुरी दुनियाँ हो, दुःख दिनमा बेर लगाउँदैनन्। तिम्रो आत्माले भन्दछ, हामी अहिले बाबाको श्रीमतमा चलिरहेका छौँ, हामी सङ्गम युगमा छौँ, बाँकी सबै कलियुगमा छन्। हामी अहिले पुरुषोत्तम बनिरहेका छौँ। पुरुषहरूमा उत्तम पुरुष पढाइबाट नै बन्दछन्, पढाइबाट नै प्रधान न्यायाधीश आदि बन्दछन्। तिमीलाई बाबाले पढाउनुहुन्छ, यस पढाइबाट नै आफ्नो पुरुषार्थ अनुसार पद पाउँछौ। जसले जति पढ्दछन् त्यति श्रेणीमा पुग्दछन्। यसमा राज्यको श्रेणी हुन्छ, त्यसैले त्यस पढाइमा राज्यको श्रेणी हुँदैन। तिमीलाई थाहा छ, हामी राजाहरूको राजा बनिरहेका छौँ, त्यसैले भित्र कति खुसी हुनुपर्छ। हामी धेरै उच्च डबल शिरताज बन्छौँ। भगवान बाबाले हामीलाई पढाउनुहुन्छ, कहिल्यै कसैले बुझ्न सक्दैनन्। निराकार बाबा आएर कसरी पढाउनुहुन्छ? मानिसहरूले पुकार्छन् पनि, हे पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्। फेरि पनि पावन बन्न सक्दैनन्। बाबा भन्नुहुन्छ, काम महाशत्रु हो, तिमीले एकातर्फ पुकार्छौ, पतित पावन आउनुहोस्। अब म आएको छु र भन्छु, प्यारा बच्चाहरू, पतितपना छोडिदेऊ। तैपनि छोड्दै छोड्दैनन्। किन? यस्तो कहाँ हुनुहुन्छ र? बाबाले तिमीलाई पावन बनाउने र तिमी पतित बनिरहने। यस्ता धेरै पतित बन्दछन्। कसैले सत्य बताउँछन्, बाबा यो भुल भयो। बाबा भन्नुहुन्छ, कुनै पनि पाप कर्म भयो भने तुरुन्त बताऊ। कसैले साँचो, कसैले झुटो बोल्दछन्। कसैले सोध्नुहुन्छ, म कहाँ बसेर एक एकको मनको भित्रको कुरा जान्दछु? यो त हुन सक्दैन। म आउँछु नै केवल राय दिन। पावन बनेनौ भने तिम्रो नै नोक्सान हुन्छ। मेहनत गरेर पावनबाट फेरि पतित बन्यौ भने गरेको कमाई चट हुन्छ, लाज लाग्छ। म आफै पतित बनेको छु, फेरि अर्कोलाई कसरी भन्ने पावन बन? मन खाइरहन्छ। मैले कति आदेशको उल्लङ्घन गरे। यहाँ तिमीले बाबाबाट डाइरेक्ट प्रतिज्ञा गर्छौ। तिमीलाई थाहा छ, बाबाले हामीलाई सुखधाम शान्तिधामको मालिक बनाइरहनु भएको छ। सामुन्ने उपस्थित हुनुहुन्छ। हामी उहाँको सन्मुख बसेका छौँ। यिनमा पहिला यो ज्ञान कहाँ थियो र? न कुनै गुरु थिए जसले ज्ञान दिए। यदि गुरु हुन्थे भने केवल एकलाई ज्ञान दिन्थे र गुरुहरूका अनुयायी भक्तहरू त धेरै हुन्छन् नि, एउटा मात्र कहाँ हुन्छ र? यो बुझ्ने कुरा हो। सद्गुरु हुनुहुन्छ एक, उहाँले हामीलाई मार्ग बताउनुहुन्छ। हामीले फेरि अरूलाई बताउँछौ, तिमीले सबैलाई भन्छौ बाबालाई याद गर, पुग्यो। उच्च भन्दा उच्च बाबालाई याद गरेमा उच्च पद मिल्नेछ। तिमी राजाहरूको राजा बन्छौ, तिमीसँग अनगिन्ती धन हुन्छ, तिमीले आफ्नो झोली भर्छौ नि। तिमीलाई थाहा छ बाबाले हाम्रो झोली खुब भरिरहनु भएको छ। भनिन्छ कुबेरसँग धेरै धन थियो। वास्तवमा तिमी हरेक कुबेर हौ। तिमीलाई वैकुण्ठ रूपी खजाना मिल्छ। खुदा दोस्तको पनि कहानी छ। एक दिनको लागि बादशाही दिन्थ्यो। यी सबै दृष्टान्त हुन्। अल्लाह अर्थात् बाबा उहाँले अवल दिन रच्नुहुन्छ, फेरि साक्षात्कार हुन्छ। तिमीलाई थाहा छ अवश्य हामी योग बलले विश्वको बादशाही लिन्छौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, यस आसुरी दुनियाँमा धेरै धेरै सहनशील बनेर रहनु छ। कसैले गाली गरे दुःख दिए भने पनि सहन गर्नु छ। बाबाको श्रीमत कहिल्यै छोड्नु छैन। दोस्रा, डाइरेक्ट बाबाले पावन बन्ने आदेश दिनुभएको छ, त्यसैले कहिल्यै पनि पतित बन्नु छैन, कहिले कुनै पाप भयो भने लुकाउनु छैन। आजको वरदानमा छ एकनामी र इकोनोमीको पाठद्वारा हलचलमा पनि अचल अडोल भव। एकनामी र इकोनोमीको पाठद्वारा हलचलमा पनि अचल अडोल भव। विस्तार, समय अनुसार वायुमण्डलमा अशान्ति र हलचल बढ्दै गइरहेको छ। यस्तो समयमा अचल अडोल रहनको लागि बुद्धिको लाइन धेरै क्लियर हुनुपर्छ। यसको लागि समय अनुसार टचिङ र क्याचिङ पावरको आवश्यकता छ। यसलाई बढाउनको लागि एकनामी र इकोनोमीवाला बन। एकनामी र इकोनोमी गर्ने बच्चाहरूको लाइन क्लियर हुने भएकाले बाप दादाको निर्देशनलाई सहजै क्याच गरेर हलचलमा पनि अचल अडोल हुन्छन्। स्लोगन, स्थूल सूक्ष्म कामनाहरूको त्याग गरेमा कुनै पनि कुराको सामना गर्न सक्नेछौ। स्थूल सूक्ष्म कामनाहरूको त्याग गरेमा कुनै पनि कुराको सामना गर्न सक्नेछौ। अव्यक्त इसारामा छ स्वयं र सर्वप्रति मनसाद्वारा योगको शक्तिको प्रयोग गर। विस्तार, अब मनसाको क्वालिटी बढायो भने क्वालिटी भएका आत्माहरू समय पाउनेछन्। यसमा डबल सेवा हुन्छ, स्वको पनि र अरूको पनि। स्वको लागि अलग्गै मेहनत गर्नु पर्दैन, प्रारब्ध प्राप्त हुन्छ। यस्तो अनुभव हुनेछ। यस समयको श्रेष्ठ प्रारब्ध हो सदा स्वयं सर्व प्राप्तिहरूले सम्पन्न रहनु र सम्पन्न बनाउनु। मुख्य सारमा थियो मिठे बच्चे, तिम्रो कर्तव्य हो सबैलाई स्थायी सुख र शान्तिको मार्ग बताउनु, त्यसैले शान्तिमा रहेर शान्तिको बक्सिस देऊ। ओम शान्ति।